देश एउटा यस्तो ठुलो प्राकृतिक विपत्तिको भुमरीमा गएको छ। राज्यका संयन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्न पर्नेछ। सरकार आज नभएको अवस्था छ। यस्तो परिस्थितिमा आज एक मिनट पनि देशको लागि असाध्यै महत्त्वपूर्ण जरुरीको विषय हो। 10 दिन 7 दिन के का लागि प्रधानमन्त्रीज्यूले समय माग गर्दै हुनुहुन्छ? के निर्णय गर्नका लागि उहाँले 28 गतेसम्म देशलाई कुराउँदै हुनुहुन्छ, के का लागि? त्यसकारण सबै हिसाबले सरकारमा रहेका प्रमुख दलहरूले फिर्ता लिइसक्यो, स्पष्ट अल्पमतमा परिसक्नुभयो। उहाँले के का बहानामा के गर्नका लागि उहाँले अल्झाइरहनु भएको छ? जसरी उहाँले अल्झाउन खोज्दै हुनुहुन्छ यो अनुचित कार्य हो। यस्तो अनुचित कार्य गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। बाढी पहिरो विपत्तिले देश थला परेको अवस्थामा राहत उद्धारको प्रक्रियालाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि पनि बलियो सरकार निर्माण हुँदैछ। यो सरकारले यी कामहरू अगाडि अग्रसरता निर्माण गर्न सक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिलेको सरकारका कारणले गर्दा, निष्क्रियताका कारणले गर्दा यस्तो जनधनको क्षति झन् बढेर जाने खतराहरू छ। त्यस कारणले गर्दा अविलम्ब मुलुकलाई एक दिनको समय हाम्रो लागि धेरै जरुर आवश्यक छ। त्यो समयलाई खेर नफाल्नका लागि पनि सामान्य प्रधानज्यूलाई हामीले राजीनामा दिन अपिल गरेका छौँ। हस्, धन्यवाद।
यहाँले 72 2मा जोड गर्दै हुनुहुन्छ, 76 2मा, 76 2मा जोड गर्नुहुन्छ, 76बाट सरकार बनाउने किन नहुने, 76 2बाट हुनुपर्ने कारण चाहिँ त्यो आधार के छ?
यसका व्यवहारिक सर्वोच्च अदालतका नजिरहरू, राजनीतिक सबै कारणले गर्दाखेरि, संवैधानिक कारण सबै कारणले गर्दा 76(2) बमोजिम नै सरकार बन्छ। पहिलो कुरा हाम्रो अभ्यासहरू ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार निर्माण गर्ने भनिसकेपछि त्यो आधारबाट पनि हामी 76(2) बमोजिम अगाडि बढ्न सक्छौँ। एक दोस्रो कुरा सर्वोच्चका कयौँ नजिरहरू पनि छन्। जस्तो अहिले गण्डकी प्रदेशको सरकार 168(2) बमोजिमको सरकार हो। पहिला खगराज अधिकारी मान्यज्यूको नेतृत्वको सरकार 68(2) बमोजिमको थियो। त्यसपछिको अहिलेको सरकार 68(2) बमोजिमकै थियो। कोशीमा 168(5) बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिम सरकार बन्ने कुराको त्यहाँको निरन्तरता रह्यो। हामी कहाँ पनि जस्तो अहिले यो संविधान सर्वोच्च अदालतका प्रतिवादी सिद्धान्तका कुरा आधारबाट मैले भने। अर्को कुरा 76(3) बमोजिम भन्ने कुरा गर्दै गर्दा 76(3) बमोजिम बन्ने सरकार भनेको नेपाली काङ्ग्रेस ठुलो दल छ भन्ने भएको आधारबाट अहिले बाहिर व्याख्या गर्न खोजेको छ। यो संविधानलाई भ्रमपूर्ण ढङ्गबाट प्रचार गर्न खोजेको विषय हो। संविधानको धारा 76(3) बमोजिम बन्छ भनेको सरकार स्वयंले नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस र एमाले यसरी जाँदैछौँ भन्ने कुराको एउटा समझदारी बनाएर अगाडि बढिसकेको अवस्थामा यो भनिरहने कुरा भनेको नयाँ षड्यन्त्र गर्न सकिन्छ कि मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रयत्न हो कि भन्ने ढङ्गबाट विकास भएर आएको हो। त्योभन्दा बाहिर अरू कुनै पनि हिसाबले होइन। यो सरकार 76(2) बमोजिम बन्छ। यो संवैधानिक कारणबाट, सर्वोच्चका नजिरहरूका कारणले गर्दा र राजनीतिक सबै कारणबाट 76(2) बमोजिम सरकार बन्छ। अन्य विषय भनेको केवल यो भ्रम सिर्जना गर्न खोजिएको विषय मात्रै हो।